ज्ञान र विज्ञान। ज्ञान पनि शिवलिङ्ग हो, विज्ञान पनि शिवलिङ्ग हो। स्त्री पनि शिवलिङ्ग हो, पुरुष पनि शिवलिङ्ग हो। त्यो पीठिका तलको पीठिकाको भाग छ त्यो स्त्री हो, माथिको जो लिङ्गको भाग छ त्यो पुरुष हो। स्त्रीको चिन्ह र पुरुषको चिन्ह हो, केवल चिन्ह हो। लिङ्गको अर्थ नै हुन्छ चिन्ह, मैले अस्ति पनि बताएको छु, चिन्ह हो। यहाँ त्यही कुरा बताउनु भयो, प्रधानम लिङ्गमाख्यातम लिङ्गी च परमेश्वर। किन यस्तो बनाउनु भयो त भगवानले? लिङ्ग, शिवलिङ्ग किन बनाउनु भयो? किन शिवलिङ्गको पूजन गर्ने विधान प्रारम्भ भयो? कहिलेबाट प्रारम्भ भयो भन्दा भन्नुहुन्छ, रक्षार्थमम्बुदो मह्या विष्णुस्त्वासीत् सुरोत्तमः वैमानिके गते सर्गे जनलोकं सहरे शिविः। कति मिठो कुरा गर्नुभयो। जब देवताहरूको सृष्टि समाप्त भयो, विचार गर्नुहोस्, जब ईशान कल्प सकिन लागेको थियो, प्रलयकालीन समयमा जब सृष्टि हुन्छ, प्रलयकालीन समयमा सारा संसार सबै दग्ध हुन्छ, उनै नारायणमा मिल्छ, यो त हामीले सुनेका छौँ, हो कि होइन? जब सारा संसार यो दग्ध भयो, सकिने अवस्थामा पुग्यो, त्यति बेला के भएछ भन्दाखेरि भगवान विष्णु कहाँ बस्नुहुन्छ भन्नुहोस् त? क्षीरसागरमा। कहाँ? क्षीरसागरमा शेषशय्यामा, शेष नागलाई आफ्नो बेड बनाएर शयन गर्नुहुन्छ, हो कि नै? हो भने भन्नु न त, हो कस्तो अल्छी गर्नुभयो? शेष शय्यामा शयन गर्नुहुन्छ। यहाँ सुत पौराणिक भन्नुहुन्छ, यो कथा हजुरहरूलाई मैले बताइरहेको छु, यो कथा पहिल्यै ब्रह्माजीले नारदलाई पनि बताउनु भएको थियो। एक दिनको कुरा हो, जब हामीले अस्ति कथा सुनेका छौँ, जब सृष्टि प्रारम्भ भयो नि, सृष्टि प्रारम्भ हुँदा जलमय संसारमा परम पुरुष भगवानले एउटा कमलको सृष्टि गर्नुभयो, त्यो कमलबाट ब्रह्माजी उत्पन्न हुनुभयो भनेर त हामीले सुनेका थियौँ। त ब्रह्माजी उत्पन्न भएपछि ब्रह्माजीले यसको डाँठ कता छ भनेर पत्ता लगाउनलाई खोज्नुभयो, यो पनि सुनेका थियौँ। खोजी गर्दै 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 जानुभएको, जाँदा जाँदै त्यो कमलको तलपट्टि जाँदाखेरि चाहिँ शेषको शय्यामा भनेको नागको, शेष नागको शय्यामा भगवान विष्णु सुतिरहनु भएको रहेछ, मस्त निन्द्रामा आनन्द लिएर सुतिरहनु भएको रहेछ। जब देख्नुभयो ब्रह्माजीले गएर कोही त अरू त भेटिएन, यी को रहेछन् सुतिरहेका, यिनलाई उठाउनु पर्यो भनेर झकझकाउनु भएछ। सुतिरहेको व्यक्तिलाई, मस्त निन्द्रामा निदाएको व्यक्तिलाई उठाउनु पनि पाप हो भनेर भनिएको छ है शास्त्रमा। विचार गर्नुहोस्। निन्द्रा छेदो कथा भङ्गो दम्पतिर प्रीतिभेदनम शिशु मात्र वियोगत्वा ब्रह्महत्या सममं स्मृतम। अब सुतेको व्यक्तिलाई नउठाउने भनेर त भनियो, तर कसरी सुतेको व्यक्तिलाई? दिनभरि काम गरेर थाकेर गलेर आएर सुतेको व्यक्ति छ भने, त्यस्तो व्यक्ति निन्द्रामा छ भने बिहान 7 बजीसम्म उठेनन् भने पनि साह्रै थाकेका छन्, बेलुका भने ती व्यक्तिलाई गएर नउठाउनु अरे, छोडिदिनु, बिचरा सुतुन्, गलेर आछन् होइन, निन्द्रा छेदो। तर त्यही ठाउँमा विद्यार्थी सुतेका छन् भने चाहिँ विद्यार्थीलाई चाहिँ उठाउनुहोस्। किन भन्दाखेरि विद्यार्थीको लक्षण बताइएको छ, काक चेष्टा, कागको जस्तो चेष्टा हुनु पर्यो, बको ध्यान, बकुल्लाको जस्तो ध्यान हुनु पर्यो, श्वान निन्द्रा, कुकुरको जस्तो निन्द्रा हुनुपर्छ अरे विद्यार्थीको। कुकुरको निन्द्रा भनेको थाहा छ नि, छ्यास्स केही अलिकति केही आवाज आइसक्दा जुरुक उठेर कान ठाडो पारेर भुक्न थालिहाल्ने। विद्यार्थी पनि त्यस्तै हुनुपर्छ। पढ बाबु भनिसक्दाखेरि निन्द्रैमा छन्, जुरुक उठेर पुस्तक निकालेर पढ्न थालिहाल्ने, त्यस्तो हुनुपर्छ। अल्पहारी विद्यार्थीले धेरै खानु हुँदैन, धेरै खाएपछि निन्द्रा लाग्छ, विद्यार्थीले धेरै खानु हुँदैन। गृहत्यागी, घरमा राखेर मेलो बाबु लाउ तक्लेत खाऊ भन्दै जतिखेर धेर माया गरेका सन्तान पछि गएर तिनै बिग्रिन्छन्। बरु सकिन्छ भने घरभन्दा अलि टाढा राखेर पढाउने, अलिकति दुखै दिने, मैले हिजो पनि बताएको थिएँ विद्यार्थी। तर आजभोलि त हरिशरणम कहाँ त्यस्तो हुनु र, काका चेष्टा बको ध्यान होइन आजभोलि त। के हुन्छ थाहा छ? भनिदिन्छु ल, नभन्नु हो, कोही बोल्नु भएन त। आजभोलि त नि उल्लु चेष्टा गदा ध्यान, भैँसी निन्द्रा तथैव च, स्वल्पहारी मोबाइल प्यारी, है विद्यार्थी पञ्चलक्षण। अहिले आजभोलिको लक्षण चाहिँ विद्यार्थीको लगभग लगभग त्यस्तै हो। उल्लुको जस्तो चेष्टा छ, गधा उल्लु चेष्टा, गधाको जस्तो ध्यान छ, भैँसीको जस्तो निन्द्रा छ, हालमा फोहोरमा जस्तो छ, सुत्न पाए भयो मस्त। एकछिन नहो कति गराएको, एकछिन त सुत्न दिनु, सुतेको हुँदैन नै फेरि। भित्र सिरकभित्र गुटमुटिएर यस्तो गरेर च्याटमा हाई बाबाले थाना थानुभयो भइरहेको हुन्छ। सत्य हो, अहिलेको यथार्थ हो। सुन्दाखेरि त हाँस उठ्छ, तर आफूले गरेको सम्झेर हाँस उठेको हो त्यो। जो जो हाँस्नुभयो उहाँहरूले त्यसै गर्नुहुन्छ। हो नै, अनि यथार्थ हो हजुर। मोबाइल प्यारी अहिलेको लक्षण त्यस्तो छ। सामाजिक सञ्जालको प्रयोग नगर्ने होइन, गर्नुपर्छ हजुर। सामाजिक सञ्जालको प्रयोग गर्नुपर्छ। सामाजिक सञ्जालकै माध्यमबाट मैले भनेको थिएँ, यहाँ म आइपुगेको पनि सामाजिक सञ्जालकै माध्यमबाट। हाम्रो दाजु नाम के भयो हजुर? सागर सम्पन्न सपन दाजु होइन, उहाँ दाजुले भन्दै हुनुहुन्थ्यो के सागर, सागर सागरजीले भन्दै हुनुहुन्थ्यो मैले भेटाएँ अनि सपनजीलाई फोटो पठाएर यी ठिक छन् हेर्नु भनेर भने, अनि सपनजीले यसो हेरेर फोन गर्नुभएको भन्दै हुनुहुन्थ्यो। एकचोटि उठिदिनुहोस् न हौ, ताली बजाइदिनुहोस् उहाँको निम्ति। कहाँ जानुभएको त? यसो युट्युब चलाउँदै गर्दा फ्याट्ट मेरो अनुहार देखिएछ, यहाँ आउनु पर्ने लेखेको भाग्यले। हेर्नुहोस् त, मैले देख्नुभएछ युट्युबमा केमा देख्नुभयो? युट्युब सब्सक्राइब गर्नुभएको छ? गर्नु न हौ हजुर, गर। युट्युबमा के नाम छ थाहा छ? दीप किशोर गुरुजी। यो सबै यहाँको भिडियो पनि जान्छ, दीप किशोर गुरुजी। अब त्यो सर्च गर्न आएन भने हाम्रो यतापट्टि हाम्रो चस्मा लाउने गुरु हुनुहुन्छ नि, उहाँ गफ गर्दै गर्नुभयो गुरु, उहाँसँग माग्नु, त्यहाँ कार्ड छ, भिजिटिङ कार्ड छ, त्यो कार्ड लिएर जानुहोस्, त्यहाँ सबै थोक डिटेल्स छ, जे जे चाहिन्छ उहाँले दिनुहुन्छ। त्यहाँ हजुरहरूले गएर हेर्न सक्नुहुन्छ, किनभने यो सबै भिडियोहरू हजुरहरूसँग जोडिने माध्यम, पछि पछि कुनै दिन भाग्यले जुरायो भने भेट हुने माध्यम पनि बन्छ, सम्पर्कमा रहन्छ। त्यो कार्ड छ, हजुरहरूले लिएर जान सक्नुहुन्छ, हाम्रो गुरुले दिनुहुन्छ। चाहिनेले उहाँसँग सम्पर्क गर्नुहोला। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। के भन्दै थिएँ मैले कथा?
राम्रा कुरा त हरिशरणम, नराम्रा कुरा भनेको त कति छिटो है टिपिहाल्यो दिमागले, बकुल्ला चाहिँ टिपो। भक्तवत्सल भगवानको लिङ्ग प्रादुर्भावको कथा श्रवण गराउँदै थिएँ। ब्रह्माजीले कमलमा उत्पन्न हुनुभयो, हेर्दै हेर्दै जानुभएको शेषको शय्यामा त्यही कमलको मुनिपट्टि भगवान विष्णु शयन गरिरहेको देख्नुभयो। गएपछि अब गएर भन्नुहुन्छ, कस्तो हुनुहुन्छ भगवान? सहस्र शीर्ष विश्वात्मा सहस्राक्ष सहस्रपात सहस्रबाहु सर्वज्ञ सर्वदेव भवोद्भव। हिरण्यगरे भोरजसा तमसा शङ्कर स्वयं सत्वेन सर्वगो विष्णु सर्वात्मत्वे महेश्वर। जो सहस्र शिरेसा, जसका सहस्र हस्तहरू छन्, हातहरू छन्, मुखहरू छन्, सहस्र चरणहरू छन्, सहस्र पाउहरू छन्। सहस्र भनेको बुझ्नुभयो हजारौँ हजार। 5 मिनटको टाइम चाहियो गुरु भनेर आयो है यहाँ भक्तवत्सल भगवानको। एकछिन एकछिन प्रभु टुङ्गाइहाल्छु अनि दिन्छु। जसका हजारौँ हजार हात छन्, जसका हजारौँ हजारौँ पाउ छन्, हजारौँ हजार नेत्र छन्, यस्ता परमब्रह्म परमात्मा त्यहाँ शयन गरिरहनु भएको रहेछ। भगवान विष्णु ब्रह्माजीले गएर उठाउनु भयो। उठाइसकेपछि अब विष्णुलाई रिस उठ्यो। निन्द्रा छेदो गर्नु हुँदैन, मैले अघि बताउँदै थिएँ। निन्द्रा छेदो भनेको।